नमस्ते, म भुवन थापा। विराटनगर रिङ रोडमा टच भएको 17 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, 150 फिटको रिङ रोडमा टच भएको 17 कट्ठा जग्गा। विराटनगरमा तपाईँले सस्तोमा जग्गा खोजिराख्नु, ठुलो जग्गा खोजिराख्नु भएको छ, कृषि खेती, कृषि फर्म गर्नको लागि अथवा वेयर हाउसहरूको लागि, कुनै पनि गोदामहरू बनाउनको लागि, कुनै पनि प्रयोजनको लागि इन्भेस्ट गरेर पछि बेच्नको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिम समय हेर्नु होला। म तपाईँलाई विराटनगर महेन्द्र चोकदेखि यहाँसम्मको बाटो देखाइदिन्छु। देखेको सिमाना एकपट्टिको उत्तरपट्टिको सिमाना पश्चिम मोडा भएको जग्गा छ, पछाडि त्यो पर उखुको बारी त्यहाँसम्म पूर्व मोडा छ र यता दक्षिण मोडा त्यो पोलसम्म पुग्छ। भिडियोलाई अन्तिम समय हेर्नुला। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर विराटनगर महेन्द्र चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो बाटो चाहिँ जोगबनी जाने बाटो हो, यो रिङ रोड हो, यो पिच बन्दैछ, धमाधम पिच बन्दै आउँदैछ। रिङ रोडमा टच भएको 150 फिटको बाटोमा टच भएको 140 फिट मुख छ जग्गाको, 140 फिट मुख भएको जग्गा 17 कट्ठा जग्गा छ। 5 कट्ठा 10 कट्ठा पनि लिन सक्नुहुन्छ। उहाँले काटेर पनि दिने कुरा गर्नुभएको छ। विराटनगर रिङ रोड टच 17 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, 140 फिट मुख भएको 150 फिटको रिङ रोडमा टच भएको जग्गा छ। हेर्नुहोस्, तपाईँले पछिको लागि इन्भेस्टमेन्टको लागि एकदमै राम्रो ठाउँ छ। हेर्नुहोस्, अहिले चाहिँ यहाँ घर नजिकै छैन। तपाईँले कृषि खेतीहरूको लागि, कृषि फर्महरूको लागि गर्न सक्नुहुन्छ अथवा वेयर हाउसहरूको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो दक्षिणपट्टिको सिमाना हो। दक्षिणपट्टि पनि 20 फिटको बाटो छ, नक्सामा बाटो छ भन्नुभएको छ, तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको सबै जग्गा पर्छ, 17 कट्ठा जग्गा छ। देख्नुभयो, यतापट्टि यो बाटो नक्सामा नै हालिदिनु भएको छ भन्नुभएको छ, तपाईँले त्यो चेक गर्नु होला। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो अहिले देखाएको दक्षिणपट्टिको सिमाना हो। यो मकै लगाएको चाहिँ दक्षिणपट्टिको सिमाना हो र त्यो उता पल्तिर देख्नुभएको उखुबारी चाहिँ पर्दैन। हेर्नुहोस्, यो बाटो जुन अहिले मकै लगाइरहेको यो नक्सामा छ भन्नुभएको छ। 20 फिटको बाटो, 17 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ, 150 फिटको रिङ रोडमा टच भएको विराटनगर रिङ रोड भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो सबै जग्गा पर्छ देखेको जग्गा। तपाईँले 5 कट्ठा मात्रै लिन्छु भन्दा पनि उहाँले किताकाट गरेर दिने कुरा गर्नुभएको छ। 10 कट्ठा मात्रै पनि लिन सक्नुहुन्छ। 17 कट्ठा जग्गा छ। हेर्नुहोस्, लगभग थोरै अगाडिसम्म बाटो आएको छ नक्सामै। हेर्नुहोस्, तपाईँको उखुबारी चाहिँ पर्दैन, यो उखुबारी चाहिँ सिमाना हो। यो मकै लगाएको चाहिँ यो चाहिँ बाटो हो, यो नक्सामै बाटो छ भन्नुभएको छ। हेर्नुहोस्, लगभग यहाँसम्म बाटो आउँछ, यता उखुबारीतिर गएको छ बाटो, देख्नुभयो, अझै अगाडिसम्म पुग्छ। यो पुरापट्टिको सिमाना देखाइदिइरहेको छु। हेर्नुहोस्, तपाईँले यहाँ उखुबारी पनि गर्न सक्नुहुन्छ, उखु खेती अथवा कृषि कुनै पनि सब्जीहरू लगाएर पनि यहाँ बेच्न सक्नुहुन्छ। र जोगबनी बजार पनि नजिकै पर्छ यहाँबाट, लगभग 1 किलोमिटरमा जोगबनी छ। जोगबनीको पनि नजिक भएको विराटनगर रिङ रोडमा टच भएको जग्गा। हेर्नुहोस्, लगभग यहाँसम्म छ पूर्व मोडा। अब यतापट्टि उत्तरपट्टिको सीमा देखाइदिन्छु। पश्चिमपट्टि बाटो छ, दक्षिणपट्टि पनि पश्चिमपट्टि बाटो छ रिङ रोड, दक्षिणपट्टि 20 फिटको बाटो छ र पूर्वपट्टि पनि आधा 20 फिटको बाटो छ र आधा चाहिँ आलीको सिमाना छ। यो उत्तरपट्टि चाहिँ यो आली सिमाना हो। परैसम्म गरेर देखाइदिन्छु तपाईँलाई म। चारैपट्टिको सिमाना देखाएर तपाईँलाई म यहाँसम्म कसरी आउँ, विराटनगर महेन्द्र चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको फोन नम्बरमा कल गरेर डाइरेक्ट जग्गा धनीलाई नै भेट्नु होला। जग्गा धनीलाई भेटेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक आएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, देखेको सबै जग्गा पर्छ। 140 फिट मुख रिङ रोडमा टच भएको र रिङ रोडको बाटो पनि अब पिच हुँदै आएको र सबै कुराको सुविधा, बाटो, बिजुली, पानी पुगेको ठाउँमा र जोगबनी पनि नजिकै पर्छ। विराटनगरदेखि यहाँसम्मको डिस्टेन्स लगभग 4देखि 5 किलोमिटर डिस्टेन्समा छ। देख्नुभयो, यो उत्तरपट्टिको सिमाना यता उखु लगाइराख्नु भएको छ। यो जग्गा जोतेको जग्गा चाहिँ पर्दैन, यहाँ उखु बारी छ। यहाँबाट थोरै अब यता भित्र पसेर दक्षिणपट्टि गएको छ बाटो, सरी सिमाना। यहाँबाट अब थोरै दक्षिणपट्टि आएको छ। 140 फिट मुख छ, मुख पनि ठुलो छ, राम्रो छ मुख। तपाईँले 5 कट्ठा 10 कट्ठा पनि लिन सक्नुहुन्छ। यहाँबाट गएर त्यहाँ अगाडि गएर टच हुन्छ। देख्नुभयो, विराटनगर डम्पिङ साइटको पनि नजिक पर्छ। तपाईँलाई म डम्पिङ साइटमा देखाइदिनेछु, पर देखिन्छ यहाँबाट।
र जोगमुनी पनि नजिकै छ। विराटनगर रिङ रोड भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो सिमाना उत्तरपट्टिको सिमाना देखाइरहेको छ अहिले। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कल गरेर डाइरेक्ट जग्गा धनीलाई नै भेट्नु होला। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। वरिपरि रेटहरू पनि बुझ्न सक्नुहुन्छ आएर। त्यो पर देखेको सुकुम्बासी बस्ती हो, पर सुकुम्बासी बस्ती छ। र यता डम्पिङ साइट पनि नजिकै छ। हेर्नुहोस्, यो चाहिँ सिधै केसलिया रोडबाट यो विराटनगर रिङ रोड हो। हेर्नुहोस्, यो रिङ रोड चाहिँ जोगमुनी गएको छ। यो रिङ रोड हेर्नुहोस्, यता सिधै जोगमुनी नजिकै पर्छ। यहाँबाट जोगमुनी लगभग 1 किलोमिटर मात्रै छ। तपाईँले यो जग्गा लिएर यहाँनिर गोदामहरू पनि बनाउन सक्नुहुन्छ र कृषि फर्म, कृषि खेती गर्नको लागि पनि राम्रो ठाउँ छ। इन्भेस्टमेन्ट गरेर पछि बेच्नको लागि पनि एकदमै राम्रो छ। चलेको भन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। अथवा म विराटनगर महेन्द्र चोकदेखि यहाँसम्मको बाटो देखाइदिनेछु, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो विराटनगर महेन्द्र चोक हो। हामी अहिले बस पार्कबाट महेन्द्र चोकपट्टि आइरहेका छौँ। हेर्नुहोस्, यो महेन्द्र चोकबाट उत्तरतर्फ यता इटरतर्फ आइरहेको छौँ हामी। विराटनगरको महेन्द्र चोक आउनुभयो भने महेन्द्र चोकबाट लगभग 100 मिटर तपाईँ उत्तरतर्फ आएपछि भट्टी चोक आउँछ। भट्टी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो भिडियो देखाए अनुसार आउनुभयो भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। यो भट्टी चोक हो। डाइरेक्ट तपाईँ विराटनगर भट्टी चोक भनेर पनि आउनुहुन्छ। यो कोशी राजमार्ग भट्टी चोकबाट पश्चिमतर्फ लगभग 2 किलोमिटर पश्चिम आउनुभयो भने तपाईँले रिङ रोड भेटिहाल्नुहुन्छ। हेर्नुहोस्, सिधै लगभग 2 किलोमिटर यो केसलिया रोड आउनुभयो भने तपाईँले विराटनगर रिङ रोड देख्नुहुन्छ। हेर्नुहोस्, यो बाटो सिधै इन्डिया जान्छ। हेर्नुहोस्, यहाँबाट चाहिँ अब रिङ रोड आयो। यो रिङ रोडबाट 2 किलोमिटर अझै दक्षिणतर्फ यता जोगमुनीतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो परदेखिको त्यो सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्ती थोरै कटेर आउनुभयो भने तपाईँले रिङ रोडमै टच भएको जग्गा हो। हेर्नुहोस्, यहाँबाट लगभग 300 मिटर छ। र 300 मिटर आएपछि यो डम्पिङ साइट जाने बाटो हो। डम्पिङ साइट जाने बाटोको यता पूर्वपट्टिको यो देखेको जग्गा। हेर्नुहोस्, यहाँबाट सिमाना सुरु हुन्छ। विराटनगर वार्ड नम्बर 16 विराटनगर रिङ रोड दराया भनेर पनि आउन सक्नुहुन्छ। 140 फिट मुख भएको विराटनगर रिङ रोडमा टच भएको 17 कट्ठा नम्बरी जग्गा छ। तपाईँले 5 कट्ठा 10 कट्ठा पनि लिन सक्नुहुन्छ। जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 15 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा धनीलाई नै भेटेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.